जब आगो यो सामुदायिक वनमा आगो लागेको जानकारी अथवा हामीले थाहा पाइसकेपछि अब हामी उपभोक्तालाई खबर गर्ने अनि उपभोक्ता मार्फत हामी चाहिँ नि आगो निभाउने प्रयास गर्ने र साथसाथै हामी डिभिजन वन कार्यालयमा अथवा नगरपालिकामा अनि एम्बुलेन्स बोलाउने, के अरे बोलाउने र अनि चाहिँ नि आगो नियन्त्रणको लागि अब हामी यहाँ आएर पनि भुइँबुटा काट्ने ओर्ने र त्यसरी कसरी हुन्छ त्यो आगो निभाउने दमकल बोलाउन प्रयास गर्नु पर्यो हामीले त। अब सम्बन्धित निकाय भनेपछि हाम्रो सामुदायिक वनमा आगो लागिहाल्यो भने वन हो, डिभिजन वन कार्यालय हो। डिभिजन वन कार्यालयलाई जानकारी दिनको साथसाथै हामी चाहिँ नगरपालिकामा महिलाहरूको प्रयासले गर्दाखेरि अनि चाहिँ हामीले आगो लागि हुनबाट बचाएका छौँ वन। किनभने जब चाहिँ सिजन आउँछ, आँधीहुरीको समय आउँछ, वैशाख जेठ आउँछ, त्यहाँ हामी चाहिँ नि चौकीदारलाई पनि त्यहाँ साथीहरूलाई पनि ए सलाई लाइटर लिएर चाहिँ वनमा नजानुहोस् है, आगो लाग्छ, त्यस्तो जान हुन्न भन्ने कुराहरू चाहिँ नि गरेर सबै उपभोक्ताहरूलाई सचेत गराउँछौँ, चौकीदारलाई सचेत गरायौँ, ती बिँडी चुरोट नखानु अनि जङ्गलमा यसरी नफाल्नु भनेर। अनि लागिहाले पनि हामी चाहिँ सबै चाहिँ सचेत भएर चाहिँ नि सम्बन्धित निकायलाई चाहिँ नि खबर गरेर हामी जानुपर्छ है, तयारी अवस्थामा बस्नुपर्छ भन्ने कुराहरू पनि हामीले चाहिँ नि जानकारी गराउँछौँ सबैलाई। भनेपछि यो स्रोतबाट हामीले सबभन्दा यो स्रोत आइसकेपछि, केही स्रोत भइसकेपछि सामुदायिक वनबाट हामीले अलिकति पिच बाटो बनाउन पनि सफल भयौँ। गरिबी न्यूनीकरणलाई चाहिँ नि निर्ब्याजे चाहिँ पैसा दिने, झन् घुम्ती पसल खोल्ने, अनि चाहिँ बाख्रा पालन गर्न, अनि चाहिँ नि गाईबस्तु पालन गर्नको लागि पनि हामीले धेरै उपभोक्ता न्यून वर्गलाई अनि त्यो काम गरिरहेका छौँ। अब त्यो र हामीले 2051 सालदेखि यो सामुदायिक वन वृक्षारोपण गरेको स्वयं महिलाहरूले आफै नदीको बगरमा गएर चाहिँ खाल्टा खनेर अनि चाहिँ वृक्षारोपण गरेको वन हो। हाम्रो प्राकृतिक वन चाहिँ हस्तान्तरण गरेर वनले दिएको होइन, हामी स्वयं वृक्षारोपण गरेर दिएको वन हो है। र 51 सालदेखि हामी लागि परेर महिलाहरू यसमा सहयोग गर्ने पुरुषहरू पनि, सल्लाहकारहरू अरू पुरुषहरू पनि हुनुहुन्छ होइन, सहयोग गर्नुहुन्छ। र हामीले 2051 सालमा सुकमबासी उठाएर अनि वृक्षारोपण गरेको नदीको बगरमा, भादा नदीको बगरमा। अनि वृक्षारोपण गरिसकेपछि 3 वर्षमा हाम्रा रुखहरू हराभरा ठुला भए। अनि त्यसपछि हामी 200 मिटर नदी 200 मिटर पर गयो नदी, त्यहाँ नदीको किनारमै थियो। अनि त्यसले गर्दाखेरि यो हाम्रो सामुदायिक वनले गर्दाखेरि अनि बाढीलाई धेरै सहयोग भयो। अहिलेसम्म नगरपालिका चाहिँ हाम्रो भृकुटी महिला सामुदायिक वनले वृक्षारोपण नगरेको भएदेखि बजारमा चाहिँ नदी आइपुग्ने थियो र हामीले यति संरक्षण गर्यो यो सामुदायिक वनले।